भाइको शुभ नाम?
मेरो नाम वीरबहादुर सुनारी।
वीरबहादुरजी, के गर्नुहुन्छ तपाईँ अहिले?
म भर्खर 9मा पढ्न छु।
आज यो मेस्ती गाउँपालिकाको यो अडिसन भइरहँदा अहिलेसम्म लगातार 5वटा सहभागीहरू सिलेक्ट भइरहनु भएको छ। के छ तपाईँलाई म पनि हुन्छु होला भन्ने लागिरहेको छ? कस्तो छ तयारी तपाईँ?
म गीत गाउनको लागि यहाँ आएको छु।
कस्तो खालको गीत ल्याउनु भएको छ?
लोकगीत।
लोकगीत गाएर आज जे होस् पास भइने सम्भावना छ कि छैन, के छ? कुनै आश त कुनै ठुलो आश बोकेर आउनु भएको छ होला।
आश छ।
आश, ठुलो आश बोकेर आउनु भएको छ। वीरबहादुर सुनारी भन्नुभयो। हुन्छ, गीत सुरु गर्नुहोस्।
सधैँभरि गाउँको काम, एक दिन फुर्सद मिलाउन घुम्न जाउँ मुसुक्क हँसौला।
के छ रामजी खाँडको ट्याक्कै आवाज सुनेर त सुनिरहेको छ नि, त्यसमा छोडिहाल्नु हो त। तर आफ्नो स्टाइलले गाउनुहोस्, उहाँको जस्तै नगाउनुहोस्।
प्र्याक्टिस
अर्को नेक्स्ट गाउनु गीत गाउनुहोस् त।
ओठमा हल्का रातो लाली आँखा दिलमा गाजल, ओठमा हल्का रातो लाली आँखा दिलमा गाजल, सोल्टिनीलाई देखेपछि को हुँदैन पागल। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो फुलबुटे चोलीले, कति साह्रै सुहायो फुलबुटे चोलीले, मन मेरो लाठायो मिठो बोलीले, आहै मन मेरो लाठायो मिठो बोलीले।
वीरबहादुरजी, रामजी खाँडको त फ्यानै हो क्या तपाईँ?
हजुर।
उहाँको गीतहरू बढी गाउने प्र्याक्टिस गरिरहनुहुन्छ हो? आवाज पनि ठ्याक्कै म्याचिङ गर्न कोसिस कोसिस गर्दै गाउनु भएको छ, राम्रो गाउनु भएको छ। कस्तो फिलिङ भइरहेछ? मैले भर्खर पनि भनिरहेको थिएँ तपाईँलाई, 5जना लगातार सिलेक्ट हुनुभएको छ यहाँ, त्यस पछाडिको तपाईँ हुनुहुन्छ।
सबै सल्लाह गरेर आउनुभयो जस्तो लाग्यो।
म पनि हुन्छु भन्ने लागिरह।
आश त छ।
आश छ है, ठुलो आश छ।
ठिक छ, तपाईँको आशलाई हामीले पक्कै निराश बनाएनौँ, सिलेक्ट हुनुभएको छ।